नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द आजको यस भिडियोमा। आजको भिडियोमा हामीले बिएड चौथो वर्षमा मेजर तथा माइनर नेपाली पढ्ने विद्यार्थीहरूका लागि फाइनल इक्जाममा सोध्ने सम्पूर्ण प्रश्न र तिनको उत्तर लिएर आएका छौँ। आज हामीले बिएड चौथो वर्षमा पढ्ने विद्यार्थीहरूको व्यावहारिक लेखन तथा सम्पादन भन्ने विषयको एकाइ 2 अनुच्छेद लेखनबाट सोध्ने सम्पूर्ण प्रश्न र तिनको उत्तर कसरी लेख्ने, उत्तरको नमुना समेत लिएर आएका छौँ। यो भिडियो निकै महत्त्वपूर्ण छ, अन्तिमसँग हेर्न नभुल्नुहोला। साथै लाइक, कमेन्ट, सेयर गरेर धेरैभन्दा धेरै मास पुर्याउन पनि नभुल्नुहोला। आउनुहोस् आजको यो भिडियो सुरु गरौँ। एकाइ 2 अनुच्छेद लेखन। अनुच्छेद लेखन भन्ने पाठबाट सोध्न सकिने प्रश्नहरू। पहिलो प्रश्न रहेको छ, अनुच्छेदको संरचना भनेको के हो? अनुच्छेदभित्र के कस्ता संरचनाहरू हुन्छन् प्रश्न पार्नुहोस्। यसको उत्तर यसरी लेख्नुपर्ने हुन्छ। कुनै पनि विषय वा शीर्षकमा केन्द्रित भएर लेखिएको अर्थपूर्ण अभिव्यक्ति नै अनुच्छेद हो। यो विषय वा शीर्षकमाथि आधारित भएर गरिएको विचारको अभिव्यक्ति हो। अनुच्छेदले एकभन्दा बढी वाक्यहरूको समूहबाट केही कुरा लेखिएको वा व्यक्त गरिएको रचना भन्ने बुझिन्छ। यसलाई सकेसम्म थोरै वाक्यहरूमा अभिव्यक्त गरिन्छ। यसरी कुनै पनि विषय वा शीर्षकमा केन्द्रित भई संक्षिप्त रूपमा सृजनात्मक तरिकाले भाव विस्तार गर्नुलाई अनुच्छेद लेखन भनिन्छ। एउटै अनुच्छेदमा पनि परिचय भाग, आदि भाग, मध्य भाग र अन्त्य भाग हुन्छन्। अनुच्छेदभित्र निम्न तीन संरचनाहरू रहेका हुन्छन्। नम्बर 1, आदि वा परिचय भाग। यो अनुच्छेद लेखनको परिचयात्मक भाग हो। यसलाई सुरुको भाग वा प्रारम्भिक भाग पनि भनिन्छ। यसमा शीर्षकको मुख्य विचारलाई छोटो रूपमा प्रस्तुत गर्नुपर्छ। प्रारम्भिक भाग नै अनुच्छेदको विषय प्रवेशद्वार हो। 2, मध्य भाग। यो शीर्ष वाक्य अनुच्छेदपछिको विषय क्षेत्रको विस्तारित मध्य भाग हो। यो भागले शीर्षकको मूल भावलाई सन्तुलित रूपमा विस्तार गर्दछ। यसमा प्रारम्भ वाक्यलाई सहयोग पुर्याउने र त्यससँग सम्बन्धित वाक्यहरूको समर्थन, व्याख्या, विश्लेषण गरिन्छ। यो अनुच्छेद लेखनको महत्त्वपूर्ण भाग हो। 3, अन्त्य भाग। यो अनुच्छेदको निष्कर्ष वा अन्त्य भाग हो। यसमा अनुच्छेदको अन्तिम वाक्य निष्कर्षात्मक हुन्छ। यसले सुरुको वाक्य मध्य भागमा अभिव्यक्त विचारको पुनर्स्थापना गरी प्रश्नात्मक सवाल गरेको हुन्छ। अतः यसले सम्पूर्ण विषय, भाव र विचारलाई निष्कर्षमा प्रस्तुत गर्छ। त्यसैगरी यस पाठबाट सोध्न सकिने अर्को प्रश्न हो, वस्तुपरक र आत्मपरक अनुच्छेद भनेको के हो? यो 2076 सालमा पनि सोधिएको थियो। कुनै पनि विषयको वर्णन, विवरण एवं व्याख्या विश्लेषण प्रस्तुत गरिएको अनुच्छेदलाई वस्तुपरक अनुच्छेद भनिन्छ। यो सत्य तथ्य विषयवस्तुसँग सम्बन्धित रहन्छ। यस्ता अनुच्छेदहरू विषय प्रधान हुन्छन्। वस्तुपरक अनुच्छेदमा भावना र कल्पनालाई स्थान दिएको हुँदैन। यो अनुच्छेद लेख्दा विषयवस्तुसँग सम्बन्धित भई वास्तविक कुरालाई मात्र समेट्नुपर्छ। वस्तुपरक अनुच्छेदको नमुना निम्न छ। कुनै एउटा वस्तुपरक अनुच्छेदको नमुना लेख्न सक्नुहुन्छ। त्यसपछि आत्मपरक अनुच्छेद विशेषतः वैयक्तिक र व्यक्ति प्रधान हुन्छ। यस्ता अनुच्छेदमा व्यक्तिको प्रमुख भूमिका रहने हुँदा विषय चाहिँ गौण रूपमा प्रस्तुत हुन्छ। कुनै पनि विषयवस्तु वा शीर्षकलाई व्यक्तिको भावनाले सिगारेर लेखिने अनुच्छेदलाई आत्मपरक अनुच्छेद भनिन्छ। यस्तो अनुच्छेदमा साधारण विषयवस्तुलाई पनि असाधारण रूपमा पाठकसाम पुर्याएको हुन्छ। यसलाई निजात्मक अनुच्छेद पनि भनिन्छ। यस्ता अनुच्छेदमा व्यक्तिका विचार पक्ष, भाव पक्ष, उसका जीवन भोगाई तथा जीवन दर्शन आदि अभिव्यक्त हुन सक्छ। यसको नमुना निम्न अनुसार छ। विद्यार्थी साथीहरू, तपाईँले यी नमुनाहरूलाई पौस गरेर अध्ययन गर्नुहोला। अब प्रश्न नम्बर 3, तार्किक अनुच्छेद भनेको के हो? उदाहरण दिनुहोस्। उत्तर, कुनै पनि विषयवस्तुको बारेमा तर्कपूर्ण ढङ्गबाट लेखिएको अनुच्छेद तार्किक अनुच्छेद हो। यसभित्र भएका सम्पूर्ण विषयवस्तुहरूलाई तर्कद्वारा पुष्टि गरिन्छ। विचारहरूले भरिपूर्ण, गहकिला, तर्कपूर्ण अभिव्यक्तिद्वारा लेखिएको लेखन तार्किक वा विचारात्मक लेखन हो। यस्तो अनुच्छेदमा व्यक्तिको मस्तिष्कको पक्ष अत्यन्त प्रबल रूपमा हुन्छ। यसमा बुद्धि पक्षको प्रबलता बढिरहने गर्छ। यस किसिमको अनुच्छेदको नमुना निम्न अनुसार छ र नमुना। त्यसैगरी यस एकाइबाट सोध्न सक्ने अर्को प्रश्न, विश्लेषणात्मक र विवरणात्मक अनुच्छेदको सोदाहरण परिचय दिनुहोस्। विश्लेषणात्मक र विवरणात्मक अनुच्छेदलाई यहाँ छुट्टा छुट्टै प्रस्तुत गर्न सकिन्छ। नम्बर 1, विश्लेषणात्मक अनुच्छेद। विषयवस्तुको गहिराईसम्म पुगेर त्यसका गुण वा अवगुण, सकारात्मक र नकारात्मक पक्षहरूको विश्लेषण गरी लेखिने अनुच्छेदलाई विश्लेषणात्मक अनुच्छेद भनिन्छ। यो अनुच्छेद लेख्दा कुनै विषय वा शीर्षकमा केन्द्रित रहेर विषयवस्तुको सोधखोज गरी व्याख्या विश्लेषण गरेर निष्कर्षमा पुगिन्छ। यसको नमुना निम्न अनुसार छ। नमुना पौज गरेर पढ्नुहोला। विवरणात्मक अनुच्छेद। कुनै पनि विषयवस्तु वा घटनाको बेलविस्तार प्रस्तुत गरेर लेखिने अनुच्छेदलाई विवरणात्मक अनुच्छेद भनिन्छ। यस प्रकारका अनुच्छेदमा जीवन र जगतका गतिशील पक्षको विवरण दिइने हुँदा यी अनुच्छेदहरू वर्णनात्मक अनुच्छेद जस्ता स्थिर नभएर क्रियाशील र गतिशील हुन्छन्। साथै यसमा विषयवस्तु घटनाको संक्षिप्त र प्रभावकारी रूपले विवरण प्रस्तुत गरिन्छ। विवरणात्मक अनुच्छेदको नमुना निम्न अनुसार छ। त्यसैगरी यस एकाइबाट सोध्न सकिने अर्को प्रश्न हो, भावनात्मक र आख्यानात्मक अनुच्छेद भनेको के हो? सोदाहरण लेख्नुहोस्। भावनात्मक र आख्यानात्मक अनुच्छेदलाई पनि यहाँ यस प्रकार प्रस्तुत गर्न सकिन्छ। नम्बर 1, भावनात्मक अनुच्छेद। कुनै पनि विषयवस्तु वा शीर्षकको भावनालाई केन्द्र बनाएर भावनात्मक रूपमा लेखिने अनुच्छेदलाई भावनात्मक अनुच्छेद भनिन्छ। यसमा कुनै पनि विषयवस्तुलाई छुनासाथ लेखकले त्यसलाई आफ्ना भावनाले रङ्गाउने काम गर्छ, साथै विषयवस्तुलाई भावनामै लगाउने गर्छ। नमुना यस प्रकार छ, पौज गरेर पढ्नुहोला। नम्बर 2, आख्यानात्मक अनुच्छेद। विषयवस्तु वा शीर्षकलाई सिलसिला मिलाएर कथात्मक रूपमा प्रस्तुत गरिने अनुच्छेद आख्यानात्मक अनुच्छेद हो। आख्यान भन्नाले कथावस्तु, पात्र र परिवेशको सम्मिश्रण भन्ने बुझिन्छ। खास गरेर कथा उपन्यासका अनुच्छेदहरू यस अन्तर्गत पर्छन्। यसको नमुना यस प्रकार छ। त्यसैगरी यस पाठबाट सोध्न सक्ने अर्को प्रश्न, अनुच्छेद लेख्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्? सुरुमा एउटा अनुच्छेदको परिचय लेख्नुहोला। त्यसपछि अनुच्छेद लेख्दा ध्यान दिनुपर्ने कुराहरू बुँदागत रूपमा तल प्रस्तुत गरिएको छ भनेर लेख्न सकिन्छ। 1, अनुच्छेदको विषय छनौट गर्ने। 2, शीर्षक सम्बन्धी बुँदा टिपोट गर्ने। 3, टिपोट गरिएका बुँदाका आधारमा अनुच्छेद लेखन गर्ने। 4, छानिएका विषयवस्तुलाई आदि, मध्य र अन्त्यको भागमा विभाजन गर्ने। 5, सन्दर्भ अनुसार संक्षिप्त रूपले सिलसिला मिलाएर टुङ्ग्याउने। 6, आवश्यक मात्रामा साफी लेखन गर्ने। त्यसैगरी यस पाठबाट सोध्न सक्ने अर्को प्रश्न छ, आत्मपरक अनुच्छेद र वस्तुपरक अनुच्छेदमा भिन्नता देखाउनुहोस्। यसमा पनि उत्तर लेख्न सुरु गरिसकेपछि थोरै अनुच्छेद भनेको के हो अनि आत्मपरक र वस्तुपरक अनुच्छेद भनेको के हो परिचय लेख्नुहोला। त्यसपछि आत्मपरक अनुच्छेद र वस्तुपरक अनुच्छेद बीचको भिन्नतालाई तल तालिकामा प्रस्तुत गर्न सकिन्छ भनेर लेख्नुहोला। आत्मपरक अनुच्छेद, यसमा आन्तरिक व्यक्तित्वको प्रधानता रहन्छ। वस्तुपरक, यसमा विषयवस्तुको प्रधानता रहन्छ। आत्मपरक यो निजात्मक अनुच्छेद हो। वस्तुपरक यो निजात्मक नभई विषयमा आधारित अनुच्छेद हो। आत्मपरक यसमा भावना र विचारको प्रमुखता रहन्छ। वस्तुपरक यसमा वर्णन एवं विवरणको प्रमुखता रहन्छ। आत्मपरक यसमा व्यक्तिगत आशा, निराशा, जीवनका घुम्ती र मोडहरू प्रकट गर्न सकिन्छ। वस्तुपरक यसमा विषयवस्तुकै आधिक्यता पाइन्छ। त्यसैगरी अनुच्छेद कति प्रकारका हुन्छन् लेख्नुहोस् भनेर पनि सोध्न सक्छ। अब यो चाहिँ प्रश्नको अङ्कभार अनुसार लेख्नुहोला। सुरुमा अनुच्छेदको परिचय लेख्नुहोला। यहाँ चाहिँ एउटै पाठबाट धेरै प्रश्नहरू दिएको हुनाले यसमा परिचय खण्डहरू दिएको छैन। थोरै अनुच्छेदको परिचय लेख्नुहोला। त्यसपछि यसका प्रकारहरूलाई बुँदागत रूपमा यस प्रकार लेख्न सकिन्छ भनेर लेख्नुहोला। वस्तुपरक अनुच्छेद, आत्मपरक अनुच्छेद, आलङ्कारिक अनुच्छेद, तार्किक र विचारात्मक अनुच्छेद, विश्लेषणात्मक अनुच्छेद, भावनात्मक अनुच्छेद, निर्देशित अनुच्छेद, निर्देशित र स्वतन्त्र अनुच्छेद, यो चाहिँ हामीले पाठ्यक्रममा पढेका छैनौँ। विवरणात्मक अनुच्छेद र आख्यानात्मक अनुच्छेद गरी 8 प्रकार मात्रै लेख्नुहोला। र यो लामो प्रश्नमा छ भने चाहिँ, लामो उत्तर आउने प्रश्नमा छ भने चाहिँ यी सबैको व्याख्या गरिदिनु होला। त्यसै गरी अर्को यसमा सोध्न सक्ने अनुच्छेद हो स्वतन्त्र अनुच्छेद र निर्देशित अनुच्छेद भनेको के हो भनेको छ। कुनै पनि विषयवस्तु वा शीर्षकलाई केन्द्रबिन्दु बनाई स्वतन्त्र रूपमा लेखिने अनुच्छेदलाई स्वतन्त्र अनुच्छेद भनिन्छ। यसमा भनाई, उखान, टुक्का जस्ता वाक्यांशलाई मुख्य शीर्षक बनाइन्छ। निर्देशित अनुच्छेद कुनै पनि बुँदा विषयवस्तुमा आधारित भएर निर्देशनात्मक रूपमा गरिने अनुच्छेद निर्देशित अनुच्छेद हो। यस्तो अनुच्छेद लेखनका लागि शीर्षक र अनुच्छेद तयार गर्न केही बुँदाहरू दिएको हुन्छ। यस्तो खालको अनुच्छेद शीर्षक र बुँदामा आधारित हुन्छ। त्यसैगरी यस पाठबाट सोध्न सक्ने अर्को प्रश्न हो, अनुच्छेद लेखनको परिचय दिई आत्मपरक अनुच्छेदको नमुना प्रस्तुत गर्नुहोस्। यो 2078 सालमा पनि सोधिएको छ। थोरै अनुच्छेदको परिचय लेख्नुहोला। त्यसपछि कुनै पनि विषय वा शीर्षकमा केन्द्रित रहेर लेखिएको अभिव्यक्ति अर्थपूर्ण अभिव्यक्ति अनुच्छेद हो। यो विषय वा शीर्षकमाथि आधारित रहेर विचारको अभिव्यक्ति हो।
अनुच्छेदले एकभन्दा बढी वाक्यहरूको समूहबाट केही कुरा लेखिएको व्यक्त गरेको रचना भन्ने बुझाउँछ। यसलाई सकेसम्म थोरै वाक्यमा अभिव्यक्त गरिन्छ। यसरी कुनै पनि विषय वा शीर्षकमा केन्द्रित रहेर संक्षिप्त रूपमा सृजनात्मक तरिकाले भाव विस्तार गर्नुलाई अनुच्छेद लेखन भनिन्छ। यसमा पनि परिचय, मध्य र अन्त्य भाग गरी तीन भाग हुन्छ। यसका प्रकारहरू निम्नानुसार छन्। यसका प्रकारहरू चाहिँ आठवटा हो। निर्देशित र यो स्वतन्त्र अनुच्छेद नभएर अरू आठवटा अनुच्छेद हुन्। र त्यसपछि आत्मपरक अनुच्छेदको बारेमा लेख्न भनेको हुनाले आत्मपरक अनुच्छेद भनेर लेख्नुहोला। त्यसपछि आत्मपरक अनुच्छेद विशेषतः वैयक्तिक वा व्यक्ति प्रधान हुन्छ। यस्ता अनुच्छेदमा व्यक्तिको प्रमुख भूमिका रहने हुँदा विषय गौण हुन्छ। कुनै पनि विषयवस्तु वा शीर्षकलाई व्यक्तिको भावनाले सिकारेर लेखिने अनुच्छेदलाई आत्मपरक अनुच्छेद भनिन्छ। यस्तो अनुच्छेदमा साधारण विषयवस्तु पनि असाधारण रूपमा पाठक सामु पुर्याइएको हुन्छ। यसलाई निजात्मक अनुच्छेद पनि भनिन्छ। यस्ता अनुच्छेदमा व्यक्तिका विचार पक्ष, भाव पक्ष, उसका जीवन भोगाई, जीवन दर्शनलाई अभिव्यक्त गरिएको हुन्छ। यसको नमुना यस प्रकार छ भनेर नमुना लेख्न सक्नुहुन्छ। यो नमुना चाहिँ पौज गरेर पढ्नुहोला। विद्यार्थी साथीहरू, आजको यस भिडियोमा हामीले व्यावहारिक लेखन तथा सम्पादन बिएड चौथो वर्ष मेजर तथा माइनर नेपाली पढ्ने विद्यार्थीहरूको एकाइ 2 अनुच्छेद लेखन भन्ने पाठबाट वार्षिक परीक्षामा कुन कुन प्रश्न सोधिन्छ, उत्तर कसरी लेख्ने भन्ने भिडियो जानकारी लिएर आएका थियौँ। योभन्दा अगाडि एकाइ 1 को भिडियो लिएर आएका थियौँ। त्यसपछि अब हामी सम्पूर्ण एकाइका भिडियोहरू लिएर आउनेछौँ। तसर्थ हाम्रो यस च्यानलमा जोडिराख्नुहोला। अहिलेसम्म पनि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला। अहिले भने यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार।